संसदले पास गरेको विधेयकमा कर्मचारीले घुसेर शब्द परिवर्तन गर्छन्, संसदलाई नै बाइपास गर्छन् अनि जनताको सार्वभौम निर्णयलाई खेलौना बनाइदिन्छन्। के यो त्रुटि हुन सक्छ या नियोजित सत्ता षड्यन्त्र? संघीय निजामती सेवा विधेयकमा भएको शब्द फेरबदलले संसदको गरिमा, विधायन प्रक्रिया र लोकतान्त्रिक संस्कारमै प्रश्न उठाएको छ। प्रतिनिधि सभाले असार 15 गते पारित गरेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक अहिले राजनीतिक र प्रशासनिक तहमा चर्को विवादको विषय बनेको छ। विवादको जरो हो विधेयकको दफा 82 को उपदफा 5 को कमा थपिएको एउटा सानो शब्द बाहेक। शब्द सानो छ तर यसले पार्ने प्रभाव कल्पना गर्नै सकिँदैन। सानो अक्षरमा लुकेको त्यो बाहेक शब्द अहिले संसदको निर्णयमाथि कर्मचारीले चलाएको खुल्ला हस्तक्षेपको उदाहरण बनेको छ। जुन विधेयक समितिले सर्वसम्मत पारित गरी संसदमा पठायो, त्यसको अन्तिम घडीमा न संसदले देखे न सांसदले अनुमोदन गर्ने गरी प्रावधान हेरफेर गरियो, त्यो पनि कर्मचारीकै चलखेलमा। यो विवाद यतिमा सीमित छैन। कसरी प्रशासनिक पदमा बसेका केही शक्तिशाली कर्मचारीले संसद जस्तो सर्वोच्च संस्थालाई समेत छल्न सक्छन्, नियम कानुनलाई आफू अनुकूल मोड्न सक्छन् भनेर प्रष्ट देखिएको छ। सरकारी सेवाबाट अवकाश वा राजीनामा दिएका कुनै पनि व्यक्तिलाई 2 वर्षभित्र सरकारी वा संवैधानिक पदमा नियुक्त गर्न पाइँदैन। तर अन्तिम विधेयकमा संवैधानिक वा कूटनीतिक पद बाहेक भन्ने शब्द थपिएको छ, जसको अर्थ मुख्य सचिव, सचिव, सहसचिव जस्ता उच्च पदस्थ कर्मचारीले अब तुरुन्तै त्यस्ता पदमा जाने बाटो खुल्ला गरियो। यो विषयमा अहिले चर्को विवाद देखिएको छ। यो शब्द कसले थप्यो, किन थप्यो, कसको इसारामा थपियो, जनता जान्न चाहन्छन्। काङ्ग्रेसका सांसद रामहरि खतिवडा सभापति रहेको संसदको राज्य व्यवस्था तथा सुशासन समिति अन्तर्गतको उपसमितिले कुलिङ पिरियडको व्यवस्था सहितको प्रतिवेदन समिति हुँदै प्रतिनिधि सभाले पारित गरेको हो। तर प्रतिनिधि सभाबाट पारित भएको केही समयमै उक्त विधेयकमा कुलिङ पिरियड विपरीत हुने गरी बाहेक शब्द घुसाएर विधेयक अघि बढाएपछि राजनीतिक रूपमा चर्का चर्की परेको हो। सांसदहरूले प्रतिनिधि सभाबाट पारित भएको उक्त संघीय निजामती सेवा विधेयकमा अनधिकृत रूपमा परिवर्तन गरिनु सामान्य घटना नभएको भन्दै आपत्ति जनाइरहेका छन्। जनताको सार्वभौम संसदको निर्णयमाथि कर्मचारीले कसरी छलछाम गरेर आफ्नो पक्षमा पार्दा रहेछन् भन्ने कुरा यो प्रकरणबाट थप स्पष्ट भएको छ। विधेयकमा उल्लेख भएको कुलिङ अफ पिरियडको 2 वर्ष प्रावधानलाई जसकेलाबाट परिवर्तन गरेर संसदलाई बेवकुफ बनाउँदा यति बेला राजनीतिक वृत्तमा हंगामा मचिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मत रूपमा पास भएको विधेयकमा सरकारी सेवाबाट अवकाश वा राजीनामा दिएका कर्मचारीले 2 वर्षसम्म कुनै सरकारी पदमा नियुक्ति लिन नपाइने व्यवस्था गरिएको थियो। तर प्रतिनिधि सभाले पारित गरेको विधेयकमा सुटुक्क चोर बाटोबाट बाहेक भन्ने शब्द थप गरिएको छ। बाहेक शब्द थपेर मुख्य सचिव, सचिव र सहसचिव जस्ता उच्च पदस्थ कर्मचारीलाई उन्मुक्ति दिने प्रयास भएको विपक्षी सांसदहरूको आरोप छ। समितिले पास गरेर संसदमा पेश गरेको विधेयकको दफा 82 को उपदफा 4 मा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैनन् भन्ने उल्लेख छ। तर संसदले पास गरेको विधेयकमा दफा 5 को कमा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्त लिन पाउने व्यवस्था गरिएको छ। समितिको प्रतिवेदनमा उल्लेख नै नभएको बाहेक शब्द कर्मचारीहरूले अन्तिममा घुसाइदिए। राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार दुराका अनुसार कानुनका सहसचिव र सामान्य प्रशासन मन्त्रालयका सहसचिवसँग बसेर प्रतिवेदन बनाउँदा विधेयकमा हेराफेरी भएको हो। भाषा राम्रोसँग नहेर्दा त्रुटि भएको उनले स्वीकार गरेका छन्।
सतही रूपमा सामान्य प्रशासन मन्त्रालयका सहसचिव र कानुन सचिवलाई दोष देखाएर पनि उच्च पदस्थ कर्मचारीहरूले नियोजित रूपमै संसदको समितिलाई बदनाम गर्न र आफू अनुकूल निर्णय गराउन यो ग्रान्ड डिजाइन तयार पारिएको हो भन्नै पर्छ। यसका सिन बाहिरका खेलाडीहरूमा संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे, मुख्य सचिव एकनारायण अर्याल, सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थ, कानुन सचिव पारेश्वर ढुङ्गाना हुन् भन्नलाई धक मान्नै पर्दैन। किनभने यी भित्री खेलाडी हुन् भने यो विधेयक रोक्नलाई उनीहरू शीर्ष नेताका घर घरमा देउसी खेल्दै पुगेका थिए। विधेयकमा भएको कुलिङ पिरियड हटाउन नेपाल सरकारका मुख्य सचिव अर्याल र संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले दर्जन बढी कर्मचारीहरूलाई लिएर सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद अर्याललाई गत जेठ 8 गते भेटेकै हुन्। उनीहरूले त्यसअघि प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि भेटेर कुलिङ पिरियड नराख्न दबाब दिएका थिए। अहिले समिति र सदनबाट पारित भएको विधेयक र प्रतिवेदन मिलाउन अर्याल र पाण्डे मातहतकै कर्मचारी खटिएको बुझिएको छ। कतै उनीहरूको दबाबमै उनीहरूले बाहेक शब्द त राखेका होइनन् भन्ने प्रश्न पनि छ। कर्मचारीले गरेको यस्तो फट्याइ यो मात्र पहिलो घटना होइन। 2082 वैशाख 17 गते प्रज्ञा प्रतिष्ठानमा निकै तामझामका साथ जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीको एकीकरण कार्यक्रम हुँदै थियो। तर सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्टले नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीलाई पक्राउ गर्न जिल्ला प्रहरी कार्यालय काठमाडौँमा कृत्य पत्र पठाए। महिमानको पत्रले पार्टी एकीकरण नै भङ्ग बनाइदिएको छ। अहिले संसदमा उठेको यो विषयले पुरै संसदलाई निरीह, विधान प्रक्रियालाई भद्दा मजाक र जनताको विश्वासलाई छिया छिया पारेको छ। यति मात्र होइन, समिति सभापति रामहरि खतिवड़ालाई समेत निकै अप्ठ्यारो बनाइदियो। कतिपयले उनकै मिलिमतोमा यस्तो कार्य भएको भन्दै राजीनामा समेत माग्न भ्याएका छन्। सभापति भएकाले त्यसको सबै नैतिक जिम्मेवारी खतिवड़ाले लिनुपर्ने र समितिको सभापति पदबाटै राजीनामा दिनुपर्ने एमाले सहितका दलका नेताहरूले भन्न थालेका छन्। सभापतिको सहमति बिना यो हुनै नसक्ने केही सांसदहरू बताउँछन्। तर यता खतिवड़ाले भने यसमा आफ्नो कुनै कमजोरी नभएको भन्दै छानबिन गरेर सत्य तथ्य उजागर गर्ने चुनौती दिए। यति मात्र होइन, प्रतिनिधि सभाबाट पारित भइसकेको हुँदा राष्ट्रिय सभाको सहयोग समेत खतिवड़ाले खोज्न थालेका छन्। लोकतन्त्रको सबैभन्दा ठूलो अपमान के हो थाहा छ? संसदलाई मौन बनाएर निर्णयलाई कलमको रबरले मेट्नु हो। अब सोच्ने बेला आएको छ, यो मुलुक संसदले चलाउने कि सचिवहरूको साजिसले? अब यो निर्णय जनताले गर्नै पर्नेछ।